त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा परीक्षाफल प्रकाशन भएका साथीहरू, यो नतिजा प्रकाशन सम्बन्धी जानकारी दिन गइरहेका छौँ। विशेष गरेर त्रिभुवन विश्वविद्यालयले दुईवटा छुट्टा छुट्टै क्षेत्रको नतिजा प्रकाशन गरेको छ। पहिलो जानकारी दिन गइरहेका छौँ। विशेष गरेर त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2081 साल जेठ असार महिनामा सञ्चालित कानुन संकायतर्फको स्नातक तह एलएलबी दोस्रो वर्ष 2078 सालको नयाँ पाठ्यक्रम तर्फको परीक्षाफल त्रिभुवन विश्वविद्यालय केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णयअनुसार प्रकाशित गरिएको हो। तपाईँले result.tuexam.edu.np मा गएर पनि नतिजा हेर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले चाहिँ त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालय परीक्षा शाखा बल्खुद्वारा पनि सेमेस्टर परीक्षा प्रणाली अन्तर्गत ग्रेडिङ सिस्टम अनुसार 2081 भदौ असोज महिनामा सञ्चालन भएको स्नातकोत्तर तह कम्प्युटर विज्ञान तथा सूचना प्रविधि विषय दोस्रो वर्ष र तेस्रो सत्र 2079 समूहको नियमित तथा सोही सत्रको सोभन्दा अगाडिका आंशिक परीक्षाको परीक्षाफल विज्ञान तथा प्रविधि अध्ययन संस्थान परीक्षा सञ्चालक समितिको निर्णयअनुसार प्रकाशित गरिएको हो। सो परीक्षामा निम्नाङ्कित क्रमाङ्क भएका परीक्षार्थी उत्तीर्ण भएका छन् भनेको छ। तपाईँले यसलाई यसरी पज गर्दै हेर्दै गर्न सक्नुहुनेछ। अर्थात् तपाईँले तल दिएको लिङ्कमा, डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर पनि विस्तृत विवरण हेर्न सक्नुहुनेछ। परीक्षाफल सकेसम्म त्रुटिरहित बनाइएको भनेर भनिएको छ। त्रुटि देखिएमा चाहिँ सच्याइने बेहोरा पनि भनिएको छ भने पुनर्योग गर्न चाहने अथवा रिटोटलिङ गर्न चाहने परीक्षार्थीहरूले परीक्षाफल प्रकाशित भएको मितिले 20 दिनभित्र पुनर्योगको लागि आवेदन दिइसक्नुपर्नेछ भनेर भनिएको छ। यसलाई यसरी पज गरेर पनि नतिजा हेर्न सक्नुहुनेछ। Okay, stay with us. Okay, तपाईँको नतिजा अन्तर्गत रहेर केही गुनासाहरू छन् भने पनि हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। Stay with us. आजलाई छोड्छौँ। नमस्ते।